हाय नमस्ते, म छु तपाईँसँग नेत्र प्रसाद। तपाईँ नेपालदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, नडराउनु होला है। जस्तो म पनि नेपालमा हुँदाखेरि पहिले साथीहरूले भन्थ्यो क्या दुबईमा त पुरै अङ्ग्रेजी मात्रै चल्छ होइन। यहाँ भएको साथीहरूले गफ गर्थ्यो होइन, गफहरू लगाउँथ्यो क्या पुरै अङ्ग्रेजी डेन्जर चाहिन्छ कम्पनीहरूमा। खल्ली बल्ली हो, नडराई आउँदा आउँछ तपाईँ नेपालदेखि आउँदा। यहाँ अङ्ग्रेजीको धेरै आवश्यकता छैन। यहाँ तपाईँ जता जानुहुन्छ, जुनसुकै मार्केटमा, जहाँसुकै अवस्थामा जता गए पनि म्याक्सिमम् तपाईँलाई छ नि चाहिने भनेको हिन्दी नै हो के, हाम्रो मित्र राष्ट्रको भाषा। म्याक्सिमम् ठाउँमा तपाईँ हस्पिटल गयो भने हिन्दी चल्छ, सुपर मार्केटमा हिन्दी चल्छ होइन, ठुल्ठुलो कम्पनीहरूमा हिन्दी चल्छ। अब एकदम ठुलो अब युरोपियन कम्पनीहरू छ, अमेरिकन कम्पनीहरू छ भने चाहिँ त्यहाँ अलग कुरा हो, अङ्ग्रेजी नै चाहिन्छ। तर सम्झिनुहोस् तपाईँ 80% हिन्दीले चाहिँ काम गर्छ है युएमा काम गर्नको लागि। त्यो भएर मनमा डर त्रास नराख्नु होला। बाब्रे म त 5 क्लास पास भएको, इङ्ग्लिस आउँदैन, बाब्रे फलानो म त केही पनि आउँदैन भन्ने चाहिँ नसोच्नु होला। तपाईँ एज अ जनरल हेल्परको लागि आउँदै हुनुहुन्छ भनेको कुरा गर्दैछु है म चाहिँ होइन। तपाईँ अब डेन्जर स्किलमा आउँदै हुनुहुन्छ, एकदमै ठुलो कम्पनीमा आउँदै हुनुहुन्छ, 10-12 हजार स्यालेरीमा तपाईँ नेपालदेखि फिक्स भएर आउँदै हुनुहुन्छ भने त्यो अलग पार्ट हो। मैले जनरल हेल्परमा 1500, 2000, 2500 स्यालेरी कमाउनको लागि आउनको लागि चाहिँ धेरै ठुलो अङ्ग्रेजीको आवश्यकता छैन भन्ने कुरा चाहिँ यहाँनिर जोड्न खोजेको ल है त। त्यो भएर ढुक्कसँग आउनुहोस्, केही फरक पर्दैन। यहाँ सब हिन्दी चल्छ, पुरै हिन्दी पुरै उर्दू चल्ने हो क्या है। कैसा है, क्या है, ठिक है, खाया पिया आया गया सब यही नै हो। Thank you so much guys, ढुक्क भएर आउनुहोस्। नमस्ते सर।